ये आमा आयो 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 आयो, आगो आँधी तुफान धमाका पटाका आयो। पल शाह बब्बर शेरको फेरि धमाकेदार फिल्म आयो है। कुन फिल्म आयो भन्दाखेरि यस्तो बबाल यस्तो बबाल जुन फिल्मले हैन नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा आँधी तुफान लिएर आउन सक्छ, धमाका मचाउन सक्छ। र पल शाहले यो वर्ष फेरि अर्को एउटा इतिहास रच्ने खालको फिल्म आयो। यस्तो धमाकेदार फिल्म, दुईवटा पोस्टर आयो, पोस्टर सँगसँगै नेपाली चलचित्र क्षेत्र हल्लियो थर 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 थर। पल शाहले कस्तो धमाका मचाउलान्, कस्तो खालको पोस्टर आएको छ, कुन फिल्म आउँदैछ, पल शाहको फेरि बबाल कमब्याक होला कि नहोला, के छ अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। जब जब हैन पल शाहको फिल्म आउँछ भनेर कुनै न्युज आउँछ नि, तब तब भिडियो बनाउनुको मजै छुट्टै हुन्छ कि। किन भन्दा सुपरस्टार नायक पल शाहको क्रेज बबाल छ कि, उनको फ्यान फलोइङ बबाल छ कि, फ्यानहरूले एकदमै उनलाई साथ र सपोर्ट दिन्छन् कि। पल शाहको नयाँ फिल्म आउँदैछ भनेर भिडियो बनाउन पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ कि। र 2082 साल भनेको पल शाहको लागि एकदमै फलदायी साल देखिएको छ है। यो साल उनले हैन एकपटक धमाका मचाइसके र यो वर्ष फेरि उनले अर्को एउटा धमाकेदार फिल्म लिएर आउँदैछन्। कुन भन्दा आबाट आमा। आबाट आमाको चर्चा भयङ्कर हुन लागेको छ है। विशेष गरी चन्द्र पन्तको निर्देशनमा तयार भएको यो चलचित्रमा सुपरस्टार नायक पल शाह, प्रदीप रावत यानि गजनीको भिलेन, हेर्नु त गजनीको भिलेन पनि यो फिल्ममा छन् है। त्यसै गरी विपना थापा पनि छन्। त्यसै गरी सिमरन पन्त, उषा उप्रेती, रविन्द्र झा, साइग्रेस पोखरेल लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अब यो फिल्ममा हैन पल शाह त छन् छन्, गजनीको भिलेनले पनि दोस्रो पटक नेपाली चलचित्र क्षेत्रमा खेल्दैछन्। पहिलो फिल्म उनको रस्सो दीर्घ थियो हैन, दोस्रो फिल्म कुन हुँदैछ भन्दा आबाट आमा। धमाका हुँदैछ, आगो हुँदैछ। र यहाँ गजनीको भिलेन प्रदीप रावत र पल शाह भइसकेपछि या आमा यहाँ त अब त फाइट त सिङ्गल सिङ्गल होला जस्तो छ। पुरै गजनीमा जसरी गजनीको भिलेनले चाहिँ धमाका मचाएका थिए, यहाँ पनि त्यसरी धमाका मचाउँछन् कि भनेर सबैजनाले अनुमान लगाइसकेका छन्। तर के हो भन्दा यो फिल्ममा चाहिँ गजनीको भिलेनले होइन, विशेष गरी प्रदीप रावतले होइन पल शाहको बुबाको भूमिका निभाएका छन् कि जस्तो देखिएको छ। विपना थापा पल शाहको आमा हुन्छन् कि जस्तो देखिएको छ है। ठ्याक्कै त भन्न सकिन्न, तर हेर्दाखेरि त्यस्तै देखिएको छ होइन। अब भन्न सकिन्न होइन, अब उनी नै भिलेन हुन् भनेर ग्यारेन्टी त दिन सकिन्न होइन, तर उनी चाहिँ नेपाली फिल्ममा एकदमै राम्रो भूमिकामा खेलेका छन् कि। पहिला पनि रस्सो दीर्घमा निता ढुङ्गानाको पिता एकदमै राम्रो पिता भएर खेलेका थिए होइन। यो फिल्ममा उनको रोल भनेको एकदमै पोजिटिभ छ है, नेगेटिभ रोलमा उनी छैनन् जस्तो लागेको छ है। र अब असली भिलेन को होला त्यो हेर्न बाँकी नै छ होइन। दुईवटा धमाकेदार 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 पोस्टर आएका छन् कि, दुईटै पोस्टरले होइन नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएको छ कि। र एउटा पोस्टरमा त तपाईँहरूले रगतले लतपत भएको मुख पनि देख्न सक्नुहुन्छ पल शाहको। र दुईवटा फोटो हेर्दाखेरि होइन एउटा कुरा के भन्न चाहन्छु भन्दा पल शाहको फिल्मभित्र दोहोरो भूमिका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। एउटामा कपाल पालेका छन्, एउटामा कपाल छोटो छ भनेपछि पल शाहको पक्का पनि फिल्मभित्र दोहोरो भूमिका हुन सक्छ। र फिल्मभित्र होइन भयङ्कर भयङ्कर कलाकारहरू छन्। यो फिल्मको टिजर ट्रेलर कहिले आउला भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका छन्। यो फिल्म खास छ के, यो फिल्म खास किन छ भन्दा यो फिल्ममा चारवटा कुरा छन् कि एकदम खास। पहिलो कुरा त यो फिल्ममा सुपरस्टार नायक पल शाह छन्, पल शाह हुनु नै मेन खास कुरो भइहाल्यो है। दोस्रो कुरा के हो भन्दा गजनीका भिलेन प्रदीप रावत यो फिल्ममा छन् हैन। भारतीय कलाकार नेपाली फिल्ममा भइसकेपछि अब के छ त गुदी, असली गुदी, यो चाहिँ सबैजनाको चासोको विषय रहन्छ नि हैन। त्यसै गरी अर्को चासोको विषय के हो भन्दा यो फिल्ममा वरिष्ठ कलाकार विपना थापा पनि छन् है। विपना थापा पनि आइसकेपछि अब यो फिल्ममा गुदी केही न केही छ है भन्ने चाहिँ लाग्छ है। त्यसै गरी अर्को एउटा कुरा के हो भन्दा यसको निर्देशक चाहिँ चान्चुन छैनन् है। यसको निर्देशक चाहिँ चन्द्र पन्त। चन्द्र पन्त भनिसकेपछि अब रस्सो दीर्घ तपाईँले हेर्नुभएको छ भने चन्द्र पन्त भनेको कस्तो खालको निर्देशक हुन्, कसरी उनले कहानीमा ट्विस्टमाथि ट्विस्ट ल्याउँछन्, ट्विस्टमाथि ट्विस्ट ल्याउँछन् होइन, त्यो तपाईँले थाहा पाउनुहुनेछ। जसले हेर्छ नि उसैले जान्छ कि, बुझ्नुभयो नि। जसले रस्सो दीर्घ हेरेको छ उसले चाहिँ चन्द्र पन्तलाई चिनेको छ कि। र मैले रस्सो दीर्घ हेरेँ, चन्द्र पन्तलाई मैले चिनेको छु, त्यसैले त यो फिल्मको प्रतीक्षा गरेर बसेको छु नि। यो फिल्म मात्र एक्सन होइन के, यो फिल्म मात्र एक्सन होइन, एक्सन, कमेडी, फ्यामिली हैन, लभ स्टोरी सब मिक्स भएको फुल प्याक मुभी हो जस्तो लागेको छ कि मलाई। बबाल हुनेछ, धमाका हुनेछ। र यो चलचित्र कहिले आउँदैछ त भन्दाखेरि माघको 16 गते, जुन दिन यो चलचित्र हलमा लाग्छ, आँधी तुफान आउँछ। पल शाहले यो वर्ष फेरि अर्को एउटा धमाका मचाउने सङ्केत देखिएको छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।